काठमाडौँमा गणतन्त्रको पक्षमा प्रदर्शन गर्ने तयारी भइरहेको छ। माओवादी नेता हिमाल शर्माका अनुसार ठूला दलहरूको संलग्नतामा यो प्रदर्शन आयोजना हुनेछ। शर्माले माओवादी एक्लैले पनि प्रदर्शन गर्न सक्ने बताएका छन्। चैतको पहिलो साता प्रदर्शन गर्ने योजना रहे पनि ठोस मिति भने तय भइसकेको छैन। पछिल्लो समय राजावादी गतिविधिहरू बढेको भन्दै माओवादीले तराई मधेस जागरण अभियान स्थगित गरी काठमाडौँमा केन्द्रित भएको छ। माओवादी केन्द्रका शीर्ष नेताहरू राष्ट्रिय राजनीतिको समीक्षा गर्दै पार्टीका वर्तमान अभियानहरूको पुनर्मूल्याङ्कन गर्दै र भविष्यका रणनीतिहरू तय गर्न अनौपचारिक छलफलमा जुटेका छन्। माओवादी केन्द्रीय कार्यालय सचिव डोलप्रसाद उपाध्यायका अनुसार यी अनौपचारिक छलफलपछि औपचारिक बैठक बसी निर्णय लिइनेछ। समग्र रूपमा राजावादी गतिविधिहरूको बढ्दो प्रभावलाई प्रतिकार गर्ने उद्देश्यले गणतन्त्रवादी शक्तिहरू एकजुट भएर प्रदर्शनको तयारीमा लागेका छन्। यता पूर्व राजा ज्ञानेन्द्र शाहको पोखराबाट काठमाडौँ फिर्तीलाई स्वागत गर्दै राजावादी र हिन्दूवादी शक्तिहरूको अभूतपूर्व एकता देखिएको छ। यसले गणतन्त्र समर्थक दलहरूमा चिन्ता बढाएको छ। राप्रपा लगायतका राजावादी दलहरूले पहिलोपटक संयुक्त रूपमा पूर्व राजाको स्वागत गरेका हुन्। राप्रपा समेतले आफ्ना पूर्व निर्धारित कार्यक्रम स्थगित गरी पूर्व राजाको स्वागतमा सहभागिता जनाएको छ। पूर्व राजाले पोखराबाट दिएको भिडियो सन्देशमा राष्ट्रिय एकता र समृद्धिको आह्वान गरेका थिए, जसले राजावादीहरूमा उत्साह थपेको छ। यही फागुन 21 गते राजधानीमा भएको राजावादी हिन्दूवादी मोटरसाइकल र्यालीले पनि यो एकताको संकेत दिएको थियो। राजनीतिक विश्लेषकहरूका अनुसार पूर्व राजाको सन्देश र राजावादीहरूको शक्ति संरचनामा ठूलो परिवर्तन देखिएको छैन। नयाँ राजनीतिक शक्तिहरूले गणतन्त्रको पक्षमा आवाज उठाएका छैनन्। यद्यपि राप्रपा यसपटक एकताबद्ध देखिएको छ र यसले राजावादीहरूको शक्तिमा वृद्धि भएको संकेत गर्दछ। गणतन्त्रवादी नेताहरूले जनतामा आशा र विश्वास जगाउन नसकेकाले राजावादी गतिविधिहरू बढेको स्वीकार गरेका छन्।